दर्शकवृन्द, गत असोजको 3 गतेदेखि प्रदर्शनमा आएको चलचित्र खुस्माले बक्स अफिसमा आज 20 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्रको आज 20औं दिनको अकुपेन्सी साथै आजसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। अशोक थापा मगरको कथा, पटकथा तथा संवाद साथै सम्पादन र निर्देशन रहेको चलचित्र हो खुस्मा। मगर समुदायको परिवेशमा निर्माण भएको प्रेम कथामा आधारित फिल्मले जनयुद्धका प्रभावबीच अङ्कुराएको प्रेमको कथा पेश गर्छ। चलचित्रको शीर्ष भूमिकामा हामीले धीरज मगर, उपासना सिंह ठकुरी, माउत्से गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा दीपक बज्राचार्यको छायाङ्कन, एसटी योगी, पार्क छ्यान्जी र सरित राईको सङ्गीत छ। एम मिडिया प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रको निर्माताहरूमा वीरबहादुर लामा, चन्द्र भट्टचन, बेतान मगर र मान बहादुर मगर हुनुहुन्छ। चलचित्रको सहनिर्मात्रीमा सुस्मिता बुढाथोकी हुनुहुन्छ। यस चलचित्रलाई पहिलो दिन असोजको 3 गते संविधान दिवसको दिन सार्वजनिक बिदाको उपलक्ष्यमा नेपालभरि झन्डै 90 देखि लिएर 100 सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले तत्कालीन समयमा कतिपय सिनेमाघरहरूमा 5 देखि 6 र प्राय सिनेमाघरहरूमा मल्टिप्लेक्स चेनमा 7 देखि लिएर 8 सोज पनि प्राप्त गरेको थियो। चलचित्रले गजबको सो पाएको थियो। तर दर्शक महानुभावहरू, अहिले चलचित्र तेस्रो सातामा प्रदर्शनरत छ। चलचित्रसँग अहिले मात्र प्राय मल्टिप्लेक्सहरूमा 1 देखि लिएर 2 सोज मात्रै छ। दर्शक महानुभावहरू, चलचित्रले पहिलो सुरुवाती 3 दिनमा बक्स अफिसमा 2 करोड 55 लाखको ग्रस कलेक्सन गरेको निर्माण पक्षले जनाएको थियो भने पहिलो सातामा बक्स अफिसमा 2 करोड 55 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको निर्माण पक्षले जनाएको थियो। झन्डै 2 करोडको बजेटमा बनेको खुस्मा हिट हुनको लागि 4 करोड कमाउनु पर्ने थियो। चलचित्र सुरुवाती एक सातामै क्लिन हिट साबित भएको थियो। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा हिजो 19 दिन पार गरुन्जेलसम्म झन्डै 5 करोड 95 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज 20औं दिन चलिरहेको छ। चलचित्रले आज बक्स अफिसमा झन्डै 2 देखि लिएर 4 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर आएको छ। दर्शक महानुभावहरू, चलचित्र बक्स अफिसमा सुपर हिट साबित भइसकेको छ। हजुरहरूले यो चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद।